जन्मकैद हुन्छ, कानुनी जीवनभरि गएर चाहिँ जेलमा सर्छन्।
जन्मकैद हुनसक्छ।
यो अन्त विकल्पै छैन। यो हत्या हो, यो हत्यालाई जघन्य अपराध भनिन्छ। यो प्रहरीले अनुसन्धान गर्छ। अब त्यो अनुसन्धान सम्पूर्ण घटनास्थल, प्रकृति, लास जाँच, चक्कु बरामद, संलग्न मान्छे, प्रमाण, साक्षी, टेलिफोन यावत जावत कति मान्छे कहाँ थिए,
मतलब धेरैजना।
अब त्यो स्कुलमा चाहिँ सिसिटिभी भयो, अझै प्रमाणित भनौँ को को मान्छे त्यो भनेर देख्न सकिन्छ, को को मान्छे बोला, कसलाई चक्कु लिएर आए भनेर चाहिँ त्यहाँ मनोज पौडेलले बोलाए या कसरी आए, ती सबै कुराहरू चाहिँ जति संलग्न छन् त्यसलाई सर्वस्व जन्म गर्दै एउटा राष्ट्रसेवक, एउटा ड्युटीमा खटिएको एउटा नारीको चाहिँ ज्यान गएको छ। यो चाहिँ के भन्दा यो नेपालको इतिहासमा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुलाई। अहिले तपाई हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शकवृन्द, मेरो अपडेट टिभीमा फर्स्ट टाइम अथवा आज मात्रै आउँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। दर्शकवृन्द, नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनका लागि हामीले जतिखेर भिडियो हाल्छौँ त्यति नै छिटो तपाईँलाई जानकारी हुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब अनि अल बटनलाई दबाउनु भयो भने दर्शकवृन्द।
आज हामी अहिले भर्खरै भाइरल भइरहेको छ जहाँ चाहिँ मरङ लेटाङको शिक्षकले चाहिँ अभद्र व्यवहार गर्यो, आन्दोलनकारीले पुलिस प्रहरी महिलामाथि नै हमला गरी उहाँको मृत्युसम्म भएको खबर पाएका छौँ। पूर्व डिएसपी साहब हुनुहुन्छ, थोरै हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। वास्तवमा यो पहिलो भिडियो हो र त्यहाँको गाउँलेहरूले के गरे भन्ने खालको कुरा हामी थोरै पूर्व डिएसपी साहबसँगै म कुरा राख्छु। नमस्ते सर,
धन्यवाद। जय जननी, जय मातृभूमि।
हजुरको नाम?
मेरो कृष्ण प्रसाद शर्मा पन्थी।
अहिले पछिल्लो समयमा मरङ जिल्लामा लगातार यो महिनैभरिमा 11 वर्षे 18 महिने बलात्कार केस धेरै पनि भयो हैन? अहिले आएर हिजो मात्रै यो चाहिँ शिक्षकले यस्तो खालको गतिविधि गर्यो भनेर एउटा प्रहरी महिलाको ज्यान गयो। यस विषयमा तपाईँको भनाइराख्नु पर्दा
धन्यवाद तपाईँको प्रश्नको लागि। यो चाहिँ अत्यन्त के भन्दाखेरि समाजलाई अक्रान्त बनाउने, अशान्त बनाउने र भनौँ अराजकपूर्ण, गैर कानुनी होइन, जुन एउटा उद्दण्डता, उच्छृङ्खलता, भिडको चाहिँ आडमा जुन एउटा ड्युटीमा खटेको प्रहरीको चाहिँ हत्या भएको छ, अत्यन्त दुःखद पीडा र पाशविक चाहिँ परिस्थिति भएको हामीले विश्लेषण गरेका छौँ।
यो जनताले बुझ्न नसकेको हो कि प्रहरीले बुझ्न नसकेको, सिङ्गो सरकारले बुझ्न नसकेको यो कुरा?
होइन, घटनाको सन्दर्भ चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ नि देवेन्द्रजी, कुरो के भने तपाईँको शुक्रबारको दिन होलीको दिन थियो। सो समयमा चाहिँ नि मनोज पौडेल चाहिँ एउटा त्यही चाहिँ के भन्दा शिक्षा होइन, मतलब विकास माध्यमिक विद्यालयका शिक्षक हुन्। उनी चाहिँ त्यही विद्यालयमा अध्ययनरत छात्रा को घरमा चाहिँ के भन्दा अब होली खेल्ने बहानाको सिलसिलामा पानी खान, पानी पिउन माग्नको लागि गए। गइसकेपछि अब त्यहाँ अन्य तिनी बालिका बाहेक, अब ती छात्रा बाहेक अन्य कोही गार्जेन नभएको अवस्था छोपेर उनले तिनलाई के भन्दाखेरि एउटा जबरजस्ती करणीको चाहिँ युद्ध गर्ने होइन, ती बालक बालिकालाई गलत नियतबाट सुमसुमाउने कामहरू र भनौँ जबरजस्ती करणीमा आकर्षित गर्ने उद्योगसम्म गर्न पुगेका हुँदा ती बच्चीबाट के भन्दा त्यो प्रतिकार गरियो र तत्पश्चात चाहिँ के भन्दा उनी चाहिँ अब फर्के। फर्किसकेपछि शुक्रबार शुक्रबार नै भइ नै हाल्यो। अब शनिबार तपाईँको के भन्दाखेरि बिदा भयो। अब चाहिँ आइतबार हिजोको दिनमा अब ती भनौँ न पीडितले चाहिँ आफूलाई चाहिँ आफ्नो शिक्षक गुरुले, जसलाई चाहिँ एउटा गुरुलाई चाहिँ एउटा ठुलो सम्मान भनिन्छ, ब्रह्मा विष्णुभन्दा बाबुआमाभन्दा पनि उच्च शिक्षा दिने गुरु, शिक्षा दिने पनि के भन्दा बाउ नै सरह मानिन्छ। हेर्नुहोस्, त्यस्तो मान्छेले मलाई यस्तो यस्तो गरो, मलाई यसरी चाहिँ भनौँ बदमासी गर्न लागेको अवस्था थियो भन्ने कुराहरू त्यहाँ साथीहरूमा भए। साथीहरूमा कुरा आउँदा विद्यालय व्यवस्थापनमा पुग्यो। पुगिसकेपछि यस्तो बच्चामाथि यस्तो अभद्र व्यवहार गर्ने होइन, जबरजस्ती करणको युद्ध गर्नको लागि चाहिँ युद्धसम्म गरेर यस्तो चाहिँ बदमासी गर्ने, यस्तो शिक्षकको चाहिँ आचरण, नैतिकता, आचार संहिता र व्यवहारभन्दा यो विपरीत भयो। यो मनोज पौडेललाई कारवाही गर्नु पर्यो।
फेरि धेरै शिक्षकहरूको नि त्यहाँनिर दाग लाग्यो होला सायद एउटा शिक्षकले गर्दा, होइन र?
यो त त्यहाँको मात्रै होइन, यो त के त भन्दा शिक्षकको नाममा जति भनौँ यो कलङ्कको रूपमा स्थापित भयो मान्छे। के भन्दा शिक्षक भनेको मैले भने आमा बाउ भन्दा सरहको चाहिँ मान्यता चाहिँ एउटा नीति र समाजले दिएको अवस्था छ, जसले शिक्षा दिएर एउटा चाहिँ सबल देशको कर्णधार उत्पादन गर्छ। यिनी शिक्षकहरूले पढाएको चाहिँ व्यक्ति नेतृत्व देशको चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, देशलाई हाँक्ने एउटा चाहिँ के भन्दा एउटा चाहिँ नेतृत्वदायी भूमिका खेल्छ भने त्यस्तो चाहिँ व्यक्तिबाट ती एउटा चाहिँ बालिका होइन, 7 कक्षा पढ्ने बालिकाप्रति त्यस्तो गलत नियत जानु भनेको यो देशकै शिक्षकको लागि एउटा कलङ्कको रूपमा एउटा चाहिँ कालो इतिहास चाहिँ रचेको भन्ने कुरा हामीले त्यहाँनिर स्पष्ट गऱ्यौँ। तथापि चाहिँ के भने यसबाट चाहिँ त्यो घटनाको क्रममा जब चाहिँ विद्यालय व्यवस्थापनले प्रहरीमा चाहिँ कारवाही गर्नुपर्दछ, यो प्रहरीको चाहिँ फौजदारी केस अन्तर्गत पर्दछ भनेर चाहिँ अनुरोध अनुनय विनय गरिसकेर निवेदन दिएको अवस्थामा प्रहरी आइसकेपछि अब के भन्दा सबैले त्यहाँको प्रधान अध्यापक अन्य शिक्षक र केही विद्यार्थीहरू लगायतले त्यो मनोज पौडेल चाहिँ जुन अपराधकर्मी शिक्षकलाई ससम्मान चाहिँ के गर्न प्रहरीलाई हस्तान्तरण गर्नुपर्नेमा त्यहाँबाट अराजक तत्त्वले प्रहरीले चाहिँ लगेपछि यो अपराधीले चाहिँ के गर्यो भन्दाखेरि ल यसै चाहिँ सुरक्षा गर्नको लागि, उसलाई बचाउनको लागि, कारवाही गर्नको लागि यसै ल भनेर त तत्त्वले उल्टो चाहिँ तपाईँ प्रहरीमाथि नै के भन्दा नारा जुलुस गर्ने चाहिँ कुराहरू हामीले प्रहरीलाई दिँदैनौँ, हामीले चाहिँ यसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रहरीले कारवाही गर्दैन, यसलाई चाहिँ कालो मोसो लाएर चाहिँ तपाईँ मतलब ढ्याङ्ग्रो ठोकाएर चाहिँ के भन्दाखेरि बजार परिक्रमा गर्छौँ, त्यसपछि मात्रै प्रहरी दिन्छौँ भने झन् अराजकताको कुराहरू त्यसमा आए।
त्यो भएर एकजना प्रहरी महिलाको नि ज्यान गयो,
आइसकेपछि के भयो त्यो भन्दा प्रहरीले तपाईँको त्यहाँ भनौँ 12 बजीदेखि गएको प्रहरीले त्यहाँ चाहिँ अनुनय विनय अथवा गरेर चाहिँ झन् भनौँ हामीले चाहिँ उसलाई कारवाही गर्छौँ, बदमासी गरेको छ, हामीलाई ह्यान्डओभर गर्नुहोस् भनेर स्वयं चाहिँ के भन्दाखेरि नमानिसकेपछि पछि अब त्यहाँको चाहिँ सुरक्षा प्रमुख एसपी साहबको कमान्डमा समेत चाहिँ प्रहरी गएर अब जाँदाखेरि पनि गइसकेपछि अब प्रहरीले चाहिँ के भन्दा प्रहरीमाथि नै झन् त्यहाँको चाहिँ भिडले अपराध गर्ने लगायतको भिडले चाहिँ के गर्यो भन्दाखेरि भनौँ पहिलो एट्याक गर्यो, हेर्नुहोस् आगजनी गर्यो, मोटरसाइकल जलायो, त्यसपछि अब एम्बुलेन्स जलायो, होइन, यावत खालको अराजकता भइसकेपछि प्रहरीले संयमताका साथ हवाई फायर अब त टियर ग्यासहरू टियर ग्यास समेत प्रयोग गरेर नियन्त्रण लिन खोज्दा खोज्दै पनि उनीहरूले के गरे भन्दाखेरि त्यहाँ एउटा चाहिँ कमसेकम विद्यार्थी त छुरी लिएर त जाँदैन स्कुलमा, त्यो त्यही मनोज पौडेलबाट आयातित गुन्डाहरूलाई बोलाएर चाहिँ प्रहरीमाथि चाहिँ उर्मिला श्रेष्ठमाथि चाहिँ के भन्छ छाती र चाहिँ घाँटीमा चाहिँ छुरी प्रहार गरियो।
घाइते पनि भयो अरे प्रहरीहरू। अनि र ठिकै छ।
त्यो छुरी प्रहार गरेपछि अन the spot death भयो।
A मनोज कै मान्छे हो भनेर त थाहा भएन नि त, अहिलेसम्म त पत्ता लागेको छैन नि त,
त्यो त अपराध होइन। तपाईँ के भन्छ घटनाक्रम के भयो, तपाईँ चाहिँ कुनै अपराधकर्मी, तपाईँले अपराध गरेर बसिरहनु भएको छ, तपाईँको आसपासमा उभिएर तपाईँलाई प्रोटेक्सन दिइरहेछन् या तपाईँलाई चाहिँ प्रहरीले दिनको लागि इन्कार गरेका छन् भने त्यसलाई के भन्ने? यदि चाहिँ सबल र सक्षम नागरिक हो भने त अपराधले प्रहरीले कानुनी कटघरामा के कानुन छैन भन्नु पर्यो, छाडा जङ्गली राजको रूपमा जानु पऱ्यो, पाशविक के भन्छ आँडा त्यो ढुङ्गे युगमा जानु पऱ्यो। होइन, चेतनशील नागरिकले प्रहरीले चाहिँ कारवाही गर्छु भनेर आइसकेपछि त्यहाँ अवरोध गर्ने, एरेस्ट हुन नदिने, उसलाई आफै घुमाउँछौँ, आफै काट्छौँ, आफै मार्छौँ, आफै चाहिँ कालो मोसो लाउँछौँ भनेर त्यहाँ गर्ने त त्यो पनि त अराजक भयो नि, कानुनलाई सहयोग गरेको भयो नगरेको भयो नि।
होइन? त्यो यसो हामीले सरस्वती हेर्दाखेरि तपाईँले भनेको त सही पनि हो, तर पछिल्लो समयमा हामी कहाँ चुक्यौँ र हामी पछिल्लो समय हामी कहाँ छौँ त? प्रत्येक घटना हुँदाखेरि आन्दोलन नगरी नहुने र प्रत्येक घटनामा चाहिँ कहीँ लुकाइन्छ कि भन्ने खालको ठुलो डर जनतामा भयो। त्यसको पछाडि चाहिँ के छ, सङ्गठनमा के भइरहेछ भन्ने खालको चासोको विषय पनि रह्यो। किन आन्दोलनै गर्नुपर्ने छ त यस विषयमा?
यसमा यस्तो हो, तपाईँ के भन्दा यदि प्रहरी जस्तै विगतमा पनि तपाईँको चाहिँ भनौँ 18 महिनाको चाहिँ बच्चीलाई बलात्कार गरेको आरोपमा त मान्छे पक्राउ भएकै हो,
पक्राउ त भएको, दुईजना पक्राउ
पक्राउ भएको, 11 वर्ष जाने बच्चीको पनि अब पक्राउ भएकै हो।
भएको।
अब त्यो के छ भन्दा प्रहरीले अभियुक्तलाई पक्राउ नगर्नु या पक्राउ गरिसकेपछि कारवाही नगरिकन छोड्ने कुराहरू आयो भने त्यसमा विरोध गर्नु, आन्दोलन गर्नु, राज्यलाई खबरदारी गर्नु, पुलिसले मतलब काम गर्न सकेन अनुसन्धान गर्न पर्यो दोष लाउनु ठिकै कुरा हो। जब अनुसन्धानको क्रममा आरोपितलाई प्रहरीमा जिम्मा दिएर कारवाही गर्नुपर्छ भनेर स्कुल व्यवस्थापन पक्षले अब त्यो व्यवस्था मिलाएर चाहिँ प्रहरीलाई ह्यान्डओभर गर्नुपर्ने हो नि त। त्यसमा त अराजक तत्त्व आयो। कुनै पनि स्कुलमा विद्यार्थीले मास्टरले चक्कु लिएर त जाँदैन, चक्कु खुकुरी लिएर त जाँदैन भने त्यो चाहिँ के भन्दा तत्काल चाहिँ एक्सन गरेर त्यो चाहिँ के भन्दा मनोज आरोपित मनोज शिक्षक पौडेल शिक्षकलाई नियन्त्रणमा लिन उनीहरू नदिएर लम्ब्याएकै कारणले के भन्दा खेल्ने मौका पाए। खेल्ने मौका पाए त बाहिरबाट चाहिँ अब सिमाना चाहिँ तपाईँको नजिक छ, त्यहाँ त कनेक्सन हुन्छ होइन। अपराधी चाहिँ के भन्दा
मतलब तपाईँले भन्नु खोजेको इन्डियाको सिमाना नजिक छ?
अनि इन्डियाबाट आएर मार्यो भन्न खोजे होइन मैले, मतलब के नजिक छ त्यहाँबाट तपाईँको चाहिँ कुनै पनि आन्दोलन हुँदाखेरि इन्डियन मान्छे आएर त्यहाँ नारा जस्तो लाउँछ, देखेकै कुरा हो नि त।
ए देखेको
विगतकोमा चाहिँ इन्डियन गाडी कति थियो त्यहाँ, इन्डियन मान्छे आएर नारा लगाएको थिएन तपाईँको झापामा, देखेकै कुरा हो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि त्यो खेल्ने मौका पायो मनोज पौडेलले चाहिँ प्रहरीमा चाहिँ एस्टिलेट सरेन्डर गर्न चाहिँ नमान्ने, अब त्यहाँ चाहिँ हामीले घुमाउँछौँ भनेर एउटा तत्त्वले चाहिँ यसलाई कालो मोसो लाएर घुमाउनुपर्छ, प्रहरीले दिँदैन, यसलाई सुरक्षा गर्न आएको भनेर उल्टो प्रहरीमा आरोप लगाइयो। प्रहरीले त्यही पनि होइन, हामीले कारवाही गर्छौँ भने नदिइसकेपछि के भन्दा द्वन्द्व फैल्यो, मान्छे जम्मा भयो, त्यसपछि चाहिँ के भन्दा अराजकता जन्मियो।
त्यहाँ अहिलेको सर यता सुन्नु, तपाईँ त पूर्व डिएसपी पनि हुनुहुन्छ, त्यो कारणले तपाईँले कानुन बारेमा राम्रोसँगले नजिकबाट निहाल्नु भएको छ। अहिले चाहिँ न्युजमा आइरहेछ भने त्यहाँ के आइरहेछ भने यहाँ प्रहरीबाट पनि कुनै त्यो नलुकाइयोस् र राजनीतिक दल पनि नहोस्, मनोज पौडेलज्यूलाई चाहिँ त्यहाँ हदैसम्मको कारवाही होस् त्यो कारणले यो कारबाही नभएको कारण, कारबाही ढिला भएको कारणले नै यो घटना घटेको भन्ने खालको कुरा छ।
मैले तपाईँलाई पहिले भने नि, तुरुन्त गएर च्याप्प छेपेर घिसाएर चाहिँ अपराध गरेर उजुरी त परेको छ नि त, तत्काल गएर घचाघुची चाहिँ त्यहाँ घचा भटाभुटु गरेर लिएर गयो भए समस्या नै हुन्न थियो।
उजुरी त भएछ, गर्नु सकेको थिएन।
अब त्यहाँ के भयो भन्दाखेरि अब सिस्टम हो विद्यालयको बेला एक त हेर्नुहोस् त्यहाँ के भएछ भन्दाखेरि प्रहरीले पक्राउ गर्दा त्यो विद्यालयमा जानुभन्दा पनि तपाईँ के छ भन्दा त्यो त्यहाँनिर त्यहाँबाट भनौँ अलिकति निगरानी गरेन, त्यहाँनिर अब छुट्टी भएको बेलामा उसको निगरानी गरेर बाहिर च्याप्प छेपेर लाने अवस्था पनि थियो। अब घटना त के हुन्छ भन्दा कुनै पाप त धुरीबाट कराउँछ होइन, घटना त त्यहाँ बादल बजाएर ढोल बजाएर त आउँदैन, त्यो घटना घट्नु पऱ्यो रहेछ हेर्नुहोस्। अब त्यहाँ के भन्दा यिनीहरूलाई पक्राउ गरेर च्याप्प छोपेर लाने पनि अब विलम्ब भयो। व्यवस्थापन पक्षले पनि प्रहरीलाई सहयोग गरेन, उसलाई नै घुमाउने, उसलाई असुरक्षा भनौँ संरक्षण गर्न आयो भन्ने खालको आरोपमा प्रहरी
के राजनीतिक दल भयो जस्तो लाग्यो, अलिक जस्तो लाग्छ।
लगायो। होइन, यसमा राजनीतिक दलको हेर्नु किन हात हुँदैन, किन हुन्छ भन्दाखेरि यस्ता जघन्य अपराधमा राजनीतिको चाहिँ देशको चाहिँ कुनै पनि मन्त्रीले अथवा चाहिँ प्रधानमन्त्रीले भने पनि के भन्दा यी कुराहरूमा जनता न सचेत भएको, जनताले चाहिँ चुनेको प्रतिनिधिले यस्ता जघन्य अपराधमा चाहिँ के भन्दा पक्रे छोड भन्न मिल्दै मिल्दैन कि त प्रश्न भएको कुरा हो।
तर किन जनता उत्रिन्छ त यसरी मैदानमा उत्रेर प्रहरीले नै मार्नसम्म मारिदिन्छन्? यो सहित मोरङको जिल्लाको लागि साह्रै दुःखद घटना, एउटा राष्ट्रको सेवा गर्ने ती प्रहरी महिला मरेकी छिन्, ती पनि गरिबको छोरी होलान् होइन, त्यतिखेर नै उसको हत्या नै गरे जस्तो त भयो नि, अब घाँटी नै हानेका छन्।
होइन, जस्तो होइन, तपाईँको त एउटा जस्तो भन्नै मिल्दैन। तपाईँको चाहिँ ढुङ्गासुङ्गा हान्नु अनि धकाल धुकुल गर्नु होइन, वाद विवाद हुनु त्यो सामान्य कुरा हो, त्यो भइ नै हाल्छ। किन प्रहरीले चाहिँ राज्य पक्षमा आउनाले जनताको कहिलेकाहीँ ढुङ्गासुङ्गा गालीसाली खानै पर्छ, त्यो ठुलो कुरो भएन कि राज्य भनेको चाहिँ अभिभावक हो। तर रहेको कुरो के त भन्दा त्यहाँ त तपाईँको चाहिँ विलम्ब गर्नु, तुरन्त एरेस्ट गर्न नदिनु, व्यवस्थापन सबैले पनि जिम्मेवारी नलिनु, अब प्रहरीमाथि दोष दिनु। अब एसपी साहबको कमान्डमा आएको टोलीले चाहिँ प्रहरी चाहिँ 12-15 जना 20 जना घाइते भएको अवस्था विद्यमान हुनु। अब चाहिँ एउटा महिला प्रहरी चाहिँ उर्मिला श्रेष्ठलाई चाहिँ के भन्दाखेरि तपाईँ चक्कु र धारिलो हतियार प्रयोग गरेर अन the spot death मार्नु भने चक्कु हान्नु भनेपछि त्यहाँ त अराजक भिड एउटा चाहिँ के भन्दा यसलाई त अक्रान्त अशान्त बनाउन सुनियोजित तरिकाले यो भनौँ मारिएको प्रश्न देखियो नि।
मारिएको जस्तो देखिन्छ।
यो त कुनै भवितव्यबाट भएको त भएन, यो त कर्तव्य गर्न।
अब ती मार्ने व्यक्ति, प्रहरीले मार्ने व्यक्तिलाई सजाय कतिसम्म हुन्छ जस्तो तपाईँ त अब पूर्व डिएसपी हुनुहुन्छ, पक्कै पनि यस विषयमा तपाईँलाई थाहा होला, उहाँको चाहिँ कतिसम्मको जेल हुनसक्छ?
यो के छ भन्दाखेरि तपाईँको चाहिँ भने एउटा घटनाबाट दुईवटा घटनामा जन्म्यो होइन, यसको चाहिँ मुख्य कारक चाहिँ अभियुक्त भनेको चाहिँ अपराधी भनेको त त्यही एउटा चाहिँ मनोज शिक्षक चाहिँ मनोज पौडेल नै हो, पहिलो नम्बर 1, उसैकै कारणले यहाँसम्म घटना घट्यो।
पहिलो नम्बर 1मा
अब यसमा संलग्न कति 4-5 जना 6-7 जना प्रहरीले नियन्त्रणमा लिइसकेको कुराहरू पनि आएको छ। अहिले चाहिँ त्यो त अब लेटाङको चाहिँ 5 नम्बर क्षेत्रको आसपासमा चाहिँ
छर्रा गोलीले पनि लागेको छ अरे आन्दोलनकारीलाई भन्ने पनि आएको छ, अहिले कुरा हस्पिटलमा छ।
त्यो उनीहरूले के छ भन्दाखेरि त अनुसन्धान भइरहेछ। कोही अब के भन्दाखेरि अब ज्यानै गएको हिसाबमा चाहिँ के अन्यत्र चाहिँ त्यो प्रदर्शनकारीहरूले पनि अन्यत्र ठाउँमा चाहिँ उपचार गरिरहेका होलान्, तर यहाँ त ज्यानै मरेको अवस्था छ। अब प्रहरी नै
होइन, प्रदर्शनकारीको नि गोली लागेको कुरा आएको छ अहिले।
होइन आएको कुरालाई जस्टिफाई हुन्छ, छर्रा लागेको या असुर ग्यास लागेको त्यो त अब हामी लुकाएर लुकिँदैन होइन। त्यो त अब अनुसन्धानको क्रममा अहिले प्रक्रिया चलिरहेको छ। त्यहाँ अब अहिले त्यहाँ चाहिँ के भने अहिले अझै अराजकता नहोस्, अशान्ति नहोस्, अझै धन जनको क्षति नहोस् भनेर त्यहाँ जिल्ला प्रशासन कार्यालयले चाहिँ सर्टेन चाहिँ लेकटाङको 5 नम्बर क्षेत्र वडाको आसपासमा तपाईँको चाहिँ कर्फ्यू चाहिँ भनौँ निषेध कर्फ्यू जारी गरेको अवस्था पनि छ।
होइन, कति सजाय हुन्छ छोटो हिसाबमा उहाँलाई, त्यो प्रहरी महिलाले मार्ने अथवा हत्या गर्नेलाई?
अब कारबाहीको सिलसिलामा के भन्दा मेन अभियुक्त भनेको मनोज पौडेल, अब उसलाई उसबाट चक्कु लिएर कला लिन लगायो, फोन सोन भएकै होला होइन, त्यो चक्कु त कल डिटेल होला, सबै कुराहरूमा त्यसमा चाहिँ चेक जाँच हुन्छ, कति मान्छे संलग्न छन्, जो जो जत्था त्यहाँ थियो नि भित्र जति जत्था थियो त्यो जत्थाले प्रहरीले जति अवरोध गर्यो ती सबैलाई कारबाही हुन्छ।
कल डिटेल पनि होला। मैले होइन, कारवाही त हुन्छ, ठिकै छ। मैले भन्नु खोजेको ठोस एकजनाले मात्रै चक्कु हान्यो होइन, त्यो मान्छे पक्कै नै हत्यारा भोलिपल्ट सार्वजनिक प्रेस मिट गरेर आउट गर्ला। जनताको सेवा गर्ने पुलिस मारिएको छ
पहिला पटक भन्दा पनि के हुन्छ भन्दा जस्तै माओवादी द्वन्द्वकालमा दुई पक्ष लडाइँ हुन्थ्यो, त्यसमा व्रत भएन।
होइन, त्यो कुरा छोडौँ, अहिलेको समयमा
अब तपाईँ 2046 सालमा आन्दोलन जनआन्दोलनपछि चाहिँ कालीमाटीमा पनि के भन्दाखेरि तपाईँको चाहिँ हाम्रा पुलिस चाहिँ 4-5 जना चाहिँ पुलिसहरूलाई ठेलामा राखेर मारेको अवस्था पनि हो हेर्नुहोस् है, त्यो इतिहास साँची छ।
हजुर
तर यो ड्युटीमा खटिएको प्रहरीलाई यसरी अराजक तत्त्वबाट नियोजित तरिकाले चक्कु हानेर हत्या गर्नु भनेको त एउटा भनौँ एउटा पशुवत चाहिँ चरम चाहिँ के एउटा पराकाष्ठा र पशुवत चाहिँ व्यवहार भएको हुनाले रूपमा चाहिँ जीवनभरि गएर चाहिँ म तपाईँको चाहिँ जेलमा सर्छन्, यो अन्त विकल्पै छैन।
जनकैद हुनसक्छ।
किन मान्छे मृत्यु भइसकेको छ, मृत्यु भएको मान्छे किन जाँदैन?
यो चाहिँ हाम्रो अदालतमा जान्छ यो केस। अब
यो त जघन्य अपराध हो, हत्या हो, यो हत्यालाई जघन्य अपराध भनिन्छ। यो प्रहरीले अनुसन्धान गर्छ। अब त्यो अनुसन्धान सम्पूर्ण घटनास्थल, प्रकृति, लास जाँच, चक्कु बरामद, संलग्न मान्छे, प्रमाण, साक्षी, टेलिफोन यावत जावत कति मान्छे कहाँ थिए,
मतलब धेरैजना
अब त्यो स्कुलमा चाहिँ सिसिटिभी भयो अझै प्रमाणित भनौँ को को मान्छे।
त्यो देख्न सकिन्छ। को को मान्छे बोलायो, कसलाई चक्कु लिएर आयो भनेर चाहिँ त्यहाँ मनोज पौडेलले बोलायो या कसरी आयो, ती सबै कुराहरू चाहिँ जति संलग्न छन् त्यसलाई सर्वस्व जन्म गर्दै एउटा राष्ट्रसेवक, एउटा ड्युटीमा खटिएको एउटा नारीको चाहिँ ज्यान गएको छ। यो चाहिँ के भन्दा यो नेपालको इतिहासमा एउटा कलङ्कित चाहिँ एउटा घटना हो, यो पाशविक घटना हो। अब योभन्दा यसलाई चाहिँ भनौँ संलग्न जति छन् सबै चाहिँ कानुनी अनुसन्धानमा प्रहरीले चाहिँ कानुनी कटघरमा ल्याउँछ।
भनेपछि अब
सबै सर्वस्व जन्म कैद जान्छन्। हेर्नुहोस्, त्यो भिडमा सबै त्यहाँ जति संलग्न छ सबै तानिन्छ।
निकै धेरै तानिने रहेछ, लगभग लगभग
हेर्नुहोस्, त्यहाँ सुन्नुहोस्, सबै त्यो हेडमास्टर तानिन्छन्, हेडमास्टर त्यहाँको व्यवस्थापन पक्ष तानिन्छन्, सबै स्कुलका शिक्षक तानिन्छन्, त्यहाँका चाहिँ भनौँ न अब अन्य त्यहाँदेखि विद्यार्थीहरू र रह्यो त्यो बाहिरबाट आएको त्यो चक्कु लिएर आएका लठैतको जुन समूह छ त्यो समूह पनि तानिन्छ, सबैलाई कारवाही हुन्छ।
तानिन्छ यो।
हेर्नुहोस्,
अब हेर्नुहोस् है सर, अब त्यो त हामी यतायति कुरा गरिसक्यौँ। मोरङ जिल्ला लेटाङ अथवा मोरङ जिल्ला अहिलेसम्म कति डरलाग्दो भयानक यो घटना घटिरहेछ र अहिले भर्खरै चाहिँ कर्फ्यू आदेश गरेछ, गोली ठोक्ने भन्ने खालको कहीँ कहीँ सुनिएको छ, आन्दोलनकारी आएन गोली ठोक्ने आदेश पनि भएको छ भन्ने खालको सुनिन्छ। के यो यस्तो आदेश पनि हुन्छ?
त्यो के छ भने स्थानीय प्रशासन ऐन अन्तर्गत जिल्ला प्रशासन कार्यालय अथवा चाहिँ जिल्ला भनौँ प्रजिय भनिन्छ प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ शान्ति सुरक्षाको जिल्लाको प्रमुख चाहिँ व्यक्ति भनेको भन्दा प्रमुख जिल्ला अधिकारी, जिल्लाको चाहिँ वान अफ the चाहिँ डिस्ट्रिक्ट किङ नै भन्नुहोस् है। अब जिल्ला प्रमुख जिल्ला अधिकारीको अन्डरमा प्रहरी प्रशासन, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान पनि उहाँकै अन्डरमा भएको हुन्छ। अब चाहिँ केही पर्दाखेरि सेना पनि परिचालन गर्न सक्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई हुन्छ। अब यो चाहिँ यस्तो विवश घटनामा अन्य क्षति नहोस् भनेर उहाँ 4 जना 5 जना भनौँ कर्फ्यू भनेपछि कोही बाहिर निस्कन सक्दैन। यदि कर्फ्यू चाहिँ नि भएको बेलामा बाहिर निस्केर चाहिँ सुरक्षाकर्मी बाटोमा भएका सुरक्षाकर्मीले होइन अब कुनै अब त्यस्तो चाहिँ मरणासन्न अथवा यथोचित कारण चाहिँ भयो ठिकै छ, भएन भने चाहिँ अटेर गऱ्यो भने गोली हाने पनि बात लाग्दैन। यो कानुनी व्यवस्था छ।
ए गोली हान्यो भने पनि
हेर्नुहोस्, गोली हाने मान्छे मऱ्यो भने केही पनि हुँदैन।
कारवाही हुँदैन पुलिसहरूलाई?
कर्फ्यूको आदेशमा मान्छे निस्कन पाइँदैन। कर्फ्यू भनेको चुप्प लाएर ढोका थुनेर घरमा बस्छ, बाहिर ननिस्क भने हो।
त्यसो भनेपछि छ है।
त्यो कानुनमा व्यवस्था छ। हेर्नुहोस्,
अहिले जहाँसम्म सुन्नुमा आएको छ उहाँलाई चाहिँ बाहिर निस्केर आन्दोलन जो पनि गर्छ उसलाई गोली ठोक्ने आदेश छ भनेर यहाँ कुरा आइरहेछ। तपाईँहरू त पूर्व डिएसपी साहब
होइन कर्फ्यूमा चाहिँ बाहिर निस्कन पाइँदैन। कर्फ्यूको उल्लङ्घन गर्छ भने चाहिँ सुरक्षाकर्मीले चाहिँ गोली हान्न सक्ने अधिकार छ। हेर्नुहोस्, कानुन, यो कानुनी अधिकार हेर्नुहोस्, मैले भन्ने कुरो होइन।
जस देखिरहेछ होइन, अब जस्तै लाग्छ अब प्रहरी महिला त उहाँको मृत्यु भइसक्यो, उहाँलाई चक्कु हानिएको जस्तो देखिन्छ होइन। त्यसमा चाहिँ प्रहरीहरू चुकेका हुन् कि यी जनतै चुकेका हुन् ती त्यस्तो घटना घटाउनुमा?
होइन, यसमा यस्तो हो भने जनता चुक्यो नचुकेको त सवालै आएन, तर त्यो एउटा हुल्लडबाजी, अचेतनाको अभाव, प्रहरी आएको छ, आरोपित मान्छेलाई पक्राउ गर्न जाने उजुरी दिएको छ, उजुरी दिएकोमा प्रहरी आएको छ, व्यवस्थापन पक्षले, स्कुल व्यवस्थापन पक्ष, समिति, हेडमास्टर लगायतका व्यक्तिले ससम्मान प्रहरीलाई चाहिँ आरोपित पक्षलाई हस्तान्तरण गरिदिएका भए त यो खालको परिस्थिति जन्मिने थिएन नि त। त्यो हुनाले यो चाहिँ उमा के भन्दा प्रहरीलाई छेकथुन गरेर त्यहाँदेखि आफ्नो ड्युटीमा कर्तव्य निर्वाहको सिलसिलामा अवरोध गरेको जति कारणले गर्दा यो घटना घट्यो। यो कारणका कारक भनेको त्यो स्कुल व्यवस्थापन पक्ष, त्यहाँका शिक्षक र त्यहाँ मनोज पौडेलले चाहिँ चक्कुसहित चाहिँ त्यो स्कुलभित्र बोलाएको जत्था नै यसको चाहिँ जिम्मेवार र जवाबदेही हुन्छ। हेर्नुहोस्, जिम्मेवार 100% पहिलो नम्बर 1।
मनोज पौडेल नै सबै जिम्मेवारी हुन्छ, पहिलो नम्बर वानमा तानि नै जान्छ। अब को को तानिने हो होइन त?
उसको बयानबाट तानिन्छ अथवा मोबाइल र कसलाई बोलायो, मोबाइल वाट्सएप कुराहरू, अब चाहिँ विद्यालयमा सीसीटीभी छ भने त्यसबाट दृश्यहरू देखिन्छ। त्यसले गर्दा के भन्दा यस्ता चाहिँ अपराधमा संलग्न भए कुनै पनि कन्सुनाइ गरेर कानुनी कठोर बनाएर सर्वस्व जन्मको हुन्छ। यस्ता अपराध कर्मीमा यस्ता चाहिँ हुलुजेत प्रहरीको चाहिँ ड्युटीमा बाधा पुर्याउने चाहिँ जत्थालाई कडाभन्दा कडा कडा कारवाही हुनुपर्छ भने हाम्रो राज्य यो नेपाल सरकारलाई पनि तपाईँको टेलिभिजनबाट ध्यान आकर्षण चाहिँ खबरदारी चाहिँ जवाबदेही भएर चाहिँ अनुसन्धान गरेर चाहिँ भनौँ कारवाही घटनामा संलग्न चाहिँ अपराधकर्मीहरूलाई कारवाही गरोस् भन्ने चाहिँ गर्नको लागि अपिल र चाहिँ भनौँ ध्यान आकर्षण गर्न चाहन्छु।
हस्, तपाईँको भिडियो हामीले यहाँ यसमा राख्यौँ है त हजुरको।
ल।